नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको इन्गेजमेन्ट भएको छ। विगत 1.5 वर्षदेखि एकअर्काको प्रेममा रमाउँदै आएका यी जोडीले आफ्नो प्रेमलाई मजबुत बनाउँदै इन्गेजमेन्ट गरेको समाचार स्रोतले बताएको छ। शनिबार परिवारका सदस्यहरूको मात्र सहभागितामा इन्गेजमेन्टको टिकाटालो गरेको उक्त कार्यक्रममा मिडियालाई थाहा नदिई गोप्य रूपमा गरिएको पनि बताइएको छ। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको उक्त इन्गेजमेन्टमा कार्की परिवार र देशराज परिवारका सदस्यहरूको मात्र उपस्थित रहेको थियो। समाचार स्रोतका अनुसार गुपचुप रूपमा यी नायक नायिकाले इन्गेजमेन्ट गरे तापनि नायक आयुष्मानकी आमा रविना देशराज जोशीको इन्स्टाग्रामबाट तस्बिर बाहिरिएको बताइएको छ। चलचित्र कथा काठमाडौँको छायाङ्कनको क्रममा एकअर्काको प्रेममा परेका यी नायक नायिकाले मिडियामा खुल्लमखुल्ला प्रेममा रहेको बताउँदै आएका थिए। साथै नायिका प्रियंका र नायक आयुष्मानको प्रेम मात्र हो, बिहे गर्दैनन् भन्नेहरूका लागि अब उक्त इन्गेजमेन्टले उनीहरूको मुख थुनिदिएको बताइएको छ। साथै यी दुई प्रेम जोडीको इन्गेजमेन्ट भए पनि विवाहको मिति भने तोकिएको छैन। यतिबेला नेपाली चलचित्रको बजारलाई पनि विश्वकपको रौनकले राम्रैसँग छोएको छ। आज आइतबार बेलुकी विश्वकपको फाइनल खेल हुन लागिरहेको समयमा हिजो शनिबार ललितपुरको एन्फा फुटबल मैदानमा नेपाली चलचित्रका चर्चित कलाकारहरूले एक आपसमा फुटबल खेल्दै विश्वकपको रौनकतालाई थप रौनक थपेका छन्। समाचार स्रोतका अनुसार बक्स अफिस ग्रुपले आयोजना गरेको उक्त वर्ल्ड कप इन नेपालमा नेपाली चलचित्रका 4 टिमले सहभागिता जनाएका थिए। उक्त वर्ल्ड कप इन नेपालमा सहभागिता जनाउनेहरूमा भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र राम कहानी, त्यसैगरी भाद्र 15 गतेबाट प्रदर्शनमा आउन लागेको निर्माता सन्तोष सेनको चलचित्र मेरी मामु, भाद्र 1 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका आचल शर्मा र नायक आकाश श्रेष्ठ अभिनीत चलचित्र ब्ल्याक र चलचित्र लभ डायरिजको टिम रहेको थियो। समाचार स्रोतका अनुसार फुटबलको माहौललाई मध्यनजर गर्दै चलचित्रको प्रचार प्रसार गर्दै फुटबल खेलेको ती 4 टिमहरूमा चलचित्र राम कहानी टिमलाई चलचित्र लभ डायरिजका टिमले 4-0 गोलको अन्तरले हराउँदा चलचित्र मेरी मामुको टिमले पनि चलचित्र ब्ल्याकको निमा टिमलाई 4-0 गोलको अन्तरले नै हराउन सफल भएको थियो। त्यसैगरी फाइनल खेलमा भने चलचित्र लभ डायरिजको निमा टिमले मेरी मामुको निमा टिमलाई टाइब्रेकरमा हराउन सफल भएको थियो। फुटबल खेल्न नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, नायिका आचल शर्मा, नायक सुशील श्रेष्ठ मैदानमा उत्रिए तापनि नायिका आचल र पूजाले भने फुटबल नखेली आफ्नो टिमलाई समर्थन मात्र गरेका थिए। राजधानी नजिकै रहेको पर्यटकीय स्थल चन्द्रगिरी हिल्स पुगेर चलचित्र रोमियो एन्ड मुनाको निर्माण टिमले चलचित्रको प्रचार प्रसार गरेको छ। चलचित्रका प्रमुख पात्र विनय श्रेष्ठ र सृष्टि श्रेष्ठले शनिबार चन्द्रगिरी पुगेर उक्त चलचित्रको प्रचार प्रसार गरेका हुन्। नायक विनय, नायिका सृष्टिको साथमा चलचित्रका निर्देशक नरेश कुमार केसी र निर्माता प्रसन्न गोपालीको पनि सहभागिता रहेको उक्त कार्यक्रममा उनीहरूलाई स्थानीय मेयर घनश्याम गिरीले स्वागत गरेका थिए। केबुल कार चढेर भालेश्वर मन्दिरसम्म पुगेका रोमियो एन्ड मुनाको निर्माण टिमले त्यहाँ पुगेर प्रेस मिट गर्दै साउन 11 गते चलचित्र रोमियो एन्ड मुना हेर्न आग्रह गरेको पनि बताइएको छ। नायक विनय र नायिका सृष्टिले आफ्नो लागि चलचित्र रोमियो एन्ड मुना विशेष रहेको भन्दै त्यहाँ उपस्थित दर्शकसँग चलचित्रको बारेमा अन्तर्क्रिया पनि गरेको बताइएको छ। श्रावण 25 गतेबाट प्रदर्शनमा आउन लागेको पुरन थापाको लेखन निर्देशनमा निर्मित कमेडी जनराको चलचित्र प्रेम पर्याछनको ट्रेलर सार्वजनिक भएको छ। अभिनेता दिलीप रायमाझी र जयकिशन बस्नेत अभिनीत उक्त चलचित्रको सार्वजनिक गरिएको अफिसियल ट्रेलरमा यी दुवै अभिनेतालाई श्रीमती पीडित देखाइनुका साथै घरमा श्रीमतीसँगको झगडा पश्चात युवती खोज्न दुवै अभिनेता काठमाडौँ हिँडेको देखाइएको छ। साथै जयकिशन र दिलीपलाई काठमाडौँमा युवती खोज्न पुगेपछि उनीहरूले गर्ने हरकतहरूलाई निर्माण पक्षले ट्रेलरमा कमेडी शैलीमा प्रस्तुत गरेको छ। दिलीप रायमाझी, जयकिशन बस्नेत, सुभाष मेचे, रमेश बुढाथोकी, शुभेच्छा थापा, राजाराम पौडेल, उमा कार्की, शोभित बस्नेत, लय सङ्ग्रौला, चाँदनी कोइराला लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र माता वसुन्धरा मुभिज र बन्धु फिल्म्सको संयुक्त प्रस्तुति रहेको छ। विमल ढकालको छायाङ्कन, विकास चौधरी र विनोद भुजेलको सङ्गीत, बाबु बुलामीको द्वन्द्व निर्देशन रहेको चलचित्र प्रेम पर्याछन गाउँले परिवेशको सामाजिक हास्य प्रधान चलचित्र रहेको निर्माण पक्षले बताएको छ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो, तिम्रो लागि म छु त्यो छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफरेन्ट।
तेरो सपनाको राजकुमार त नैना भानुलाको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो। आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म पल पल हर पल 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 हर पल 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 हर पल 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 हर पल ओ, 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 पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छी भटाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीतल बनी तिम्रो पाउमा पहन मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
आते होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही